कार्यक्रम विशेष संवादबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम विशेष संवादमा आज हामी जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख शिव नेपालीसँग कुराकानी गर्दैछौँ। खास गरेर अहिलेको अवस्थामा अथवा यो बर्खा यामको समयमा के कस्ता रोगहरू लाग्ने गर्छन् मानिसलाई र खास गरेर जिल्ला स्वास्थ्य कार्यालयले कसरी काम गरिराखेको छ, यसको अवस्था कस्तो छ, यस सम्बन्धी कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। यति बेला हामी जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ र यस कार्यालयका कार्यालय प्रमुख शिव नेपालीसँग हामीले यस कार्यालयको बारेमा अनि जिल्ला स्वास्थ्य कार्यालयले कसरी काम गरिराखेको छ, के छ अवस्था र अहिले खास गरेर बर्खायामको समय छ, यति बेला कस्ता कस्ता खाले रोगहरूले मानिसलाई आक्रमण गर्न सक्छन्, यस्तै विषयमा तपाईँहरूसँग छलफल गर्नेछौँ। कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते।
नमस्कार सर, एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई, यो कार्यालयमा एकदम स्वागत गर्दछु।
सर, कति भयो यो अर्घाखाँची आएको?
म अर्घाखाँची आएको 10 महिना भयो।
हजुर। अनि खास गरेर अहिले अब हामी कार्यालयकै बारेमा कुरा गरौँ। पहिला के छ यो जिल्ला स्वास्थ्य कार्यालयले खास के के काम गर्छ, के के गरिराखेको छ, के छ?
स्वास्थ्य कार्यालयले सङ्घीयता आएपछि जिल्ला स्वास्थ्य कार्यालयबाट स्वास्थ्य कार्यालय र जिल्ला अर्घाखाँची अस्पताल गरेर दुईवटा कार्यालयमा विभाजन भयो। त्यसपछि हामी अहिले स्वास्थ्य कार्यालयको रूपमा काम गरिरहेका छौँ र यसमा हाम्रो प्रदेश सरकारको मातहतमा रहेर हामीले काम गरिरहेका छौँ। र यसमा के के काम गर्छौँ भन्दा स्थानीय तह, प्रदेश र सङ्घ सरकारसँग समन्वय सहकार्य एक आपसमा सहयोग हातोमालो गर्दै समन्वयकै काम गर्छौँ। त्यस्तै गरी कार्यक्षेत्रभित्रका जुन हाम्रो जिल्लाभित्र रहेका विभिन्न स्थानीय तहहरू हुनुहुन्छ, त्यहाँ स्थानीय तहमा एउटा स्वास्थ्य शाखा र सँगसँगै त्यहाँ अन्तर्गत रहेका प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, वडा आधारभूत स्वास्थ्य केन्द्रहरू रहेका छन्। त्यहाँसम्म हामीहरूले समन्वय र सहकार्य गर्दै यस जिल्लामा आएका कार्यक्रमहरू सञ्चालन गर्दछौँ। जस्तो
मुख्य मुख्य कामहरू के के हुन्छन्? अब जस्तो खोपका कुराहरू भए अनि महामारी रोगका विषयका कुराहरू हुन्छन्, यस्तो विषयमा पनि तपाईँहरूले हेर्नुहुन्छ कि उपचारको विषयमा पनि हेर्नुहुन्छ कि के हुन्छ, यसको बारेमा बताउनुहोस्।
मुख्य काम भनेको अहिलेको स्वास्थ्य कार्यालयको जनतासँग प्रत्यक्ष हामी भेटघाट हुँदैन, तर हाम्रो जुन संरचना छ स्वास्थ्यको, जस्तै यस जिल्लाभित्र पनि 6वटा स्थानीय तह रहेका छन्। यस अन्तर्गत हामीसँग अहिले 61वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। यसमा हामीले मुख्य काम के गर्छौँ भन्दा उपचारात्मक सेवाभन्दा प्रतिकारात्मक प्रबन्धनात्मक सेवामा हामी बढी काम गर्छौँ। रोग लाग्न नदिनको लागि हामीले काम गरिरहेका हुन्छौँ। जस्तै खोप सेवा नियमित रूपमा हाम्रो प्रवाह भइरहेको छ, जो खोप सेवाले खोप लगायो भने आउने रोगहरूलाई लाग्न दिँदैन। त्यसै गरी एउटा पोषण कार्यक्रम पनि नियमित रूपमा सञ्चालन भइरहेको छ, जो बालबालिकाहरूले त्यहाँ लिनुपर्ने पोसिलो खाना अनि प्रत्येक महिना तौल जोख्ने कुराहरू त्यसमा पर्छन्। त्यसै गरी एकदमै महत्त्वपूर्ण कार्यक्रम हाम्रो आमा तथा मातृ सुरक्षा तथा नवजात शिशु कार्यक्रम रहेको छ। यो कार्यक्रम अन्तर्गत हाम्रो स्वास्थ्य कार्यालयबाट विभिन्न कामहरू भइरहेको छ, जस्तो संस्थागत प्रसुति गराउने, अनि 8 पटक एएनसी भिजिट गर्ने, 4 पटक पिएनसी भिजिट गर्ने, अनि आइरन ट्याब्लेट लिने, भिटामिन ए लिने, जुकाको औषधि लिने, सँगसँगै त्यहाँ संस्थामा डेलिभरी गरे बापत उहाँहरूले एउटा इन्सेन्टिभ पाउनुहुन्छ, यातायात खर्च पाउनुहुन्छ। यसरी काम भइरहेको छ। एकदमै महत्त्वपूर्ण कुरा यो नै हो।
भन्नाले ठ्याक्कै तपाईँहरूको अहिले जिल्ला स्वास्थ्य कार्यालयमा कति कर्मचारी हुनुहुन्छ अनि त्यसपछि तपाईँहरूकै मातहतमा रहेर अन्य कता कता कार्यक्रमका अथवा सहयोगीहरू जोडिनु भएको छ अथवा कर्मचारी जोडिनु भएको छ, के छ?
अहिले पहिला जिल्ला स्वास्थ्य कार्यालय छँदा जिल्ला अन्तर्गतका सबै स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाहरू जिल्ला स्वास्थ्यमै अन्तर्गत थिए। सङ्घीयतापछि अहिले स्वास्थ्य कार्यालयमा मात्र कर्मचारी हुन्छ र अरू स्वास्थ्यकर्मीहरू स्थानीय तह अन्तर्गत हुनुहुन्छ। हामीसँग अहिले 11 जना दरबन्दी हो, जसमध्ये हामी 10जना मात्र छौँ। अहिले हामीसँग ल्याब टेक्निसियन को दरबन्दी फुलफिल भएको छैन, त्यो रिक्त रहेको छ। र अरू लेखापाल हाम्रो कोलिनिकाबाट आएर काम गर्नुहुन्छ, त्यो पनि दरबन्दीको हिसाबले रिक्त नै रहेको छ, तर काम रोकिएको छैन, कोलिनिकाबाट खटाउनु भएको छ।
भनेपछि अन्य पालिकामा तपाईँहरूको कर्मचारी खटिनुहुन्न, कस्तो के हुन्छ?
अहिले पालिकामा हाम्रो कर्मचारीहरू खटिनुहुन्न। हामी यही जिल्लामै भएको कर्मचारीहरूले स्थानीय तहमा गएर गर्नुपर्ने कार्यहरू त्यहीँ गएर गर्छौँ, गरेर हामी काम गर्छौँ।
समन्वय
जस्तो यस गत आर्थिक वर्षमा हामीले 3वटा अभियान गऱ्यौँ। एउटा कोभिड-19 को खोपको अभियान, त्यसपछि दादुरा रुबेला खोप अभियान र पोलियो विरुद्धको IPV खोप अभियान हामीले सुरुवात चलायौँ। ती तिनवटै खोप अभियान स्थानीय तहसँग समन्वय गरेर जिल्लामा एउटा जिल्लामा अभिमुखीकरण र स्थानीय तहमा अभिमुखीकरण गरेर त्यसरी हामीले सफल पारेका छौँ। यसरी सधैँ स्थानीय तहसँग समन्वय, सहकार्य र सहयोग गर्दै एक अर्कामा हातेमालो गर्दै हामीले काम गरिरहेका छौँ।
अनि सर, यो खास गरेर जिल्ला अस्पताल र तपाईँहरूको जस्तो जिल्ला स्वास्थ्य कार्यालयको कस्तो यो सम्बन्ध के हुन्छ? तपाईँहरू खास गरेर एकै मातहतबाट अथवा प्रदेशको मातहतबाट सञ्चालित हुनुहुन्छ र एउटै भवनमा पनि हुनुहुन्छ अथवा तपाईँहरू यो के कसरी समन्वय गर्नुभएको छ, कसरी यो के छ यसको अवस्था?
यसको अवस्था अहिले यो एउटै प्रदेश र एउटै स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको हुनाले हामी एउटै निकायभित्र छौँ, तर कार्यालय फरक फरक छ र दुइटै कार्यालयका कार्यालय प्रमुख फरक छौँ। यता स्वास्थ्यतिर यो पब्लिक हेल्थको हुनुहुन्छ भने अस्पतालतिर डाक्टर हुनुहुन्छ, तर हामी एकअर्कामा नङ र मासु नै हो। किन अस्पताल र स्वास्थ्य कार्यालय एकअर्कामा सहकार्य समन्वय नगरी हामी केही काम गर्न सक्दैनौँ। उपचारात्मकको पाटोमा हाम्रो अस्पतालले हेर्नुहुन्छ भने अरू प्रिभेन्टिभ भनौँ अथवा रोकथामको काममा हाम्रो स्वास्थ्य कार्यालयले हेरिरहेको हुन्छ र सधैँ हामी एकअर्कामा यही एउटै भवनभित्र पनि छौँ र मिलेर एकदम मिलेर सहकार्यमा हामीले एकदम राम्रोसँग काम भइरहेको छ।
मिलेर बस्नु भएको छ,
र हाम्रो अब जस्तो महामारीको विषयवस्तु छ, अब महामारी आउँदैछ बर्खा मासमा, यो बेलामा पनि
हजुरले भर्खर बर्खा मासको कुरा निकालिहाल्नुभयो। अब हामी चाहिँ बर्खा मासकै कुरा गरौँ। यति बेला खास गरेर कस्ता रोग लाग्ने गर्छन् मानिसलाई अनि यसबाट बच्न के के गर्नु पर्ला, एकचोटि बताइदिनुहोस् न।
अब यो बर्खा मासमा अर्घाखाँचीमा बढी देखिने रोगहरू जस्तो डेङ्गु भयो, एकदमै डेङ्गु फैलिन्छ। त्यसै सँगसँगै यो कालाजार हाम्रो नयाँ यो तराईतिर हुने रोग कालाजार देखिएको छ, स्क्रब टाइफस देखिएको छ। र अब पानीबाट हुने रोगहरूमा जस्तो झाडा पखाला छ, त्यस्तै गरेर ज्वरो आउने अनि त्यसै गरी हेपाटाइटिसहरू हुने यो पानीको कारणले यो बेला अलि मुख्य गरी भाइरल फिभर र झाडा पखाला र यी कालाजार यी रोगहरू देखा पर्छन्। यी रोगहरूबाट बच्न हामीले यो बेला पानी पनि एकदम बर्खामास भएको हुनाले दूषित हुने हुनाले पानी एकदम शुद्धिकरण गरेर मात्र पानी पिउनुपर्छ। यदि शुद्धिकरण गरेको पानी पियौँ भने त्यसबाट लगभग 80% रोगहरू लाग्दैन। र त्यसै गरी डेङ्गु, कालाजार, स्क्रब टाइफसहरूबाट बच्नको लागि हामीले सधैँ झुलको प्रयोग गर्ने, लाम्बाउले कपडाहरू लगाएर बाहिर निस्कने र घर वरिपरि रहेका पानी जम्मा हुने खाल्डाखुल्डीहरू पुर्ने र आफ्नो घरभित्र रहेको पानी जम्मा हुने ठाउँ छन्, जस्तो फुलमा गमला हुनसक्छ, लगायत ड्रममा हुनसक्छ, टायरमा हुनसक्छ, त्यहाँ भएको पानीलाई पनि फाल्ने काम गऱ्यो भने डेङ्गुबाट बच्न सकिन्छ। त्यसै गरेर अब हामी घाँस दाउरा गर्न जङ्गल जाने भएको हुनाले त्यहाँ पनि लाम्बाउले कपडा लगाउने एकदम ख्याल गर्नुपर्छ। त्यो भयो भने त्यसबाट स्क्रब टाइफस, कालाजारहरू बच्ने हुन्छ। मुख्य गरी पानीमा शुद्धिकरण गरेको पानी पियौँ भने जुन धेरै रोगबाट हामी बच्न सक्छौँ यो बेला।
धेरै रोगबाट अन्त्यमा मैले हजुरलाई सोध्न भुलेका, हजुरलाई भन्न मन लागेका कुरा केही छन् भने सर राख्न सक्नुहुनेछ।
एकदम धन्यवाद छ सरलाई, एकदम खुसी पनि छु म आज। अब भन्न छुटेका के छ भने अहिले नितान्त स्वास्थ्य कार्यालयले गर्ने कामहरू धेरै जनताहरूलाई थाहा छैन, तर काम भइरहेका छन् र जनताहरूले त्यो सेवा पनि लिनुभएको छ। अप्रत्यक्ष रूपमा हामी देखिएका छैनौँ, तर काम धेरै भइरहेका छन्। जस्तो खोप नियमित रूपमा चलिरहेको छ, त्यो पनि हाम्रो स्वास्थ्य कार्यालयले नै खोप स्थानीय तह र संस्थामा समेत पुर्याउने हाम्रै काम हो।
चलिराखेको छ।
र विभिन्न कार्यक्रमहरू छन्, परिवार नियोजन, टिबीका, लेप्रोसीका औषधिहरू पनि हामीले नै पुर्याउने काम गर्छौँ।
जस्तो कुरो ठ्याक्कै आइसक्यो त्यो औषधि, जस्तो क्षयरोगको लागि तपाईँहरूले स्थानीय निकायका जस्तो स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रमा तपाईँहरू मार्फतबाटै जान्छ औषधि?
हजुर, हामी मार्फत नै जान्छ।
हजुर।
बाँकी जो पहिलाका जुन इसेन्सियल मेडिसिन छन् त्यो स्थानीय तहले नै जिम्मा लिएको छ खरिद गरेर दिने।
खोप हजुर हजुर।
बाँकी जुन खोप, परिवार नियोजन अनि कुष्ठरोग भयो, टिबीका भयो, यिनी औषधिहरू स्वास्थ्य कार्यालयले नै उपलब्ध गराइरहेको छ।
हजुर हजुर। हजुर हजुर। उपलब्ध। धन्यवाद सर, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, हजुरलाई धेरै धन्यवाद। नमस्कार।
एकदम धेरै धेरै धन्यवाद छ, एकदम खुसी। हस्, धन्यवाद।